होइन तरुनी मेन्छाहरू जिस्काउनु पनि कडा छु। उमेर पुग्यो केटालाई साह्रो नजिस्काउनु तपाईँ।
हौ अब के भनेर बोल्नु के, ए छि साह्रै गाह्रो छ। के छ उता सन्चै? बिचरा खानेकुरा केही पनि आएको रहेनछ, जाँगर पनि छैन, खालि पानी मात्रै पिउँदै बसेको रहेछ उता। खाने व्यवस्था छैन।
खाने बन्दोबस्त छ आमा, एकछिनमा आउँछ क्या तपाईँ र म त सुटुक्कै घुटुक।
कति बेला? रात परिसक्यो, आधा रातमा खानेकुरा अब ल्याएर के काम होइन?
अहिले त घाम नै छ आमा, एकछिन घाम गइसकेपछि बरु सुटुक्कै नै भेटौँ न।
सुटुक्कै के भेट्नु, यत्रोमै रमाइलो छ। अनि आमा आरामै हुनुहुन्छ? अनि हामी भिडियो खेलेको त तपाईँ र म हिरोनी बनिगएको थियौँ ऊ नातिको गीतमा होइन? आमाले पनि यसो बजार गएको सिन छ त त्यो गीतमा, एकदम गीत राम्रो छ नि। आज कपाल अनि जितेको चाहिँ कसले काट्छ?
लाखे त्यो एकछिनमा आउनु बाँकी छ, हाम्रो मोटे अनिलले दिएकै छैन मलाई।
हो र? जे होस् खुसी लाग्छ यो मोटे अनिलले एकदम कामहरू दिइरहन्छ कि मलाई। अनि अझै पनि काम गर्ने होइन काट्छ? 5 गते फेरि म्युजिक पनि हे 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 म्युजिक।
त्यसको गायिका सबी चामलिङ पनि यहीँ छ है, सबिता।
खै कहाँ हुनुहुन्छ त? चिन्ता गर्नु पर्यो नि, पछि धेरै पैसा देलान्। हेलो कान्छी, how are you? एकचोटि उठ्नु रे। ठिक छ, ए, ठिक छ, ठिक छ। मान्छे उठेकै अलिकति घाँटी छोटो भएर देख्नु भएन। ठिक छ, फेरि सुहाउ नसुहाओस्, ऊ सुहाउनका लागि कोही जान्छ के के यस्तो छ कि? त्यस्तो छ कि छैन? शशीलाई धेरै थाहा रहेछ, कसरी ताली बेसरी पड्क्यो त? शशीलाई कसरी थाहा भयो त?
अस्ति भेटेको मङ्सिर 15मा कुरा नमिलेको, त्यही भएर धेर थाहा उनलाई थाहा छ।
कुरा न ठिकै छ, अझै पनि केही बेलाको
अनि यता शम्भु दाई आउनु भएको छ, कृष्ण दाई आउनु भएको छ, मिना दी आएको छ, सृजना दी आएको छ, जम्मै आएको छ, देख्नु भएको छैन?
देखेको छु नि त। अनि अब जिस्किनु हुँदैन नि त, अब दाजु दिदीहरूसँग अब जिस्किनु यतै हो।
केही छैन, अब फेरि धेरै जिस्क्यो भने त अहिले कार्यक्रमहरू मुख्य कार्यक्रम त बाँकी नै छैन त निकै सर। बोल्नु त धेरै मन छ तर पनि अब नबोलौँ। औपचारिक तपाईँको के के हुन्छ नि कार्यक्रम त्यो सबै अब अगाडि बढाउनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। Thank you so much. अनि सीताजी एकदमै आज धेरै राम्रै देखिनु भएछ।
Wow, thank you.
त्यो गीतमा है एकदम रमाइलो भएको थियो।
एकदमै।
विशेष गरी त तपाईँहरूको सुङदेल गाउँ यो गीतमा त्यो सुङदेल गाउँसम्म पुग्न पाउँदा एकदमै खुसी लागेको थियो।
एकदमै।
तर
त्यो बेलाको यात्राको बारेमा, तपाईँको आफ्नो बारेमा।